गुड मर्निङ एभ्रिवान, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल आरबी बस्नेत युट्युब च्यानलमा। आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ आज हामी?
सन्तानेश्वर जाँदैछौँ हामी आज।
सन्तानेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। यस्तो जङ्गल जङ्गलको बाटो जाँदैछौँ साथीहरू।
जङ्गलको बाटो पनि देखाइदिनु न त्यहाँ पछाडिको।
बाटो यही हो। 2.5 घन्टा 3 घन्टा चाहिँ हिँड्नुपर्छ अरे। हामी चाहिँ कोही पनि गएको छैनौँ, फर्स्ट पटक जाँदैछौँ सबैजना।
हामी अब सुरुवात हुँदैछ भन्नु न।
सुरुवात हुँदैछ, भर्खरै हाम्रो जाने सुरुवात हुँदैछ। हजुरहरूलाई बाटो बाटोको अपडेटहरू हामी दिने नै छौँ है त। साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो दिदी अहिले थाकिसक्नुभयो।
अब उकालो आयो भन्नु न।
स्कुटी बाइक चाहिँ जान्छ है, गाडी जाँदैन।
ट्र्याक्टरमा पनि जान्छ, ट्र्याक्टर लिएर आउँदा नि हुन्छ।
स्कुटी बाइकमा आउनुभयो भने चाहिँ हजुरले चाहिँ आधै बाटो मात्रै हिँड्नुपर्छ। हामी चाहिँ गाडीमा आएको भएर हामी चाहिँ सबै बाटो हिँड्नु पर्यो।
साइड साइड भ्यू पनि देखाइदिनु।
जङ्गल छ पुरै, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल हुँदै जाने हो हामीहरू। हाम्रो आधा ग्रुप अगाडि पुगिसक्नु भएको छ। अब सन्तानेश्वर जाने बाटो हेर्न सक्नुहुन्छ हजुरहरूले साथीहरू। यस्तो छ बाटो, एकदम गाह्रो छ बाटो, जङ्गलै जङ्गल छ, बाटो सानो पनि छ है।
ऊ त्यहाँ छ त, ऊ त्यहाँ माथि ऊ सन्तानेश्वर जाने बाटो।
यहाँ बरको बुटो छ, हामी जाने क्रममा।
सन्तानेश्वर महादेव की जय।
बल्ल तल्ल आउँदैछौँ हामी गाइजहरू।
हरि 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 हरि। जाम्ला वैकुण्ठ जाम्ला सन्तानेश्वर जाम्ला सन्तानेश्वर।
हेलो, ये यता हेर्नु, यहाँ महादेवलाई चढाउने
फुल टिप्ने होइन त,
कोइरालो हेर्नु न, कोइरालो यो
खसेला र यहाँबाट ऱ्याङ्गै बहुत गहिरो छ तल भाइ,
अनि
पुरै गहिरो छ हेर्नु कस्तो।
छङ्गा छ। अब हामी उकालो लाग्दैछौँ सिधै। अब जङ्गलको बाटो सकियो, सम्म बाटो, अब उकालो बाटो लाग्दैछौँ। कस्तो फिल भइरहेछ गाइजहरू?
रमाइलो,
भतक्कै भइरहेछ।
गाह्रो लास्टै छ, त्यही पनि एकदम खुसी छौँ हामी।
यो सिनमा राम्रो आउला कि
भगवान्सँग हात मिलाएर आउने हो।
अब हामी ठ्याक्कै यहाँदेखि मन्दिर जाँदैछौँ। अझै हामीलाई लाग्छ
ऊ त्यहाँ ठ्याक्कै मन्दिर छ।
बिस्तारै हिँडेर अब हामी सिँढी सिँढी हुँदै जान्छौँ। अब सिँढीबाट हुँदै, सिँढी हुँदै
अब मेन सिँढी देखाउने त्यहाँ गएर अब।
धेरै ठुलो रहेनछ मन्दिर, त्यही पनि ठिक्क ठिक्क
अब हामी लगभग हामी आइसकेका छौँ।
घामले देखिन्न।
अब आधी घन्टा लाग्दैन, 15 मिनट।
ठाडो सिँढी।
10 मिनट।
10 मिनट।
यहाँसम्म आइपुग्यो, अझै छ अलिकति बाटो।
यहाँबाट लिर्क्यो भने के होला?
मन्दिरको प्रवेश द्वारमा छौँ। अब यहाँबाट हामी प्रवेश गर्छौँ मन्दिर।
ल हुन्छ, बाई।
अब हामी 5 मिनटमा मन्दिर पुग्छौँ। यहाँदेखि अब हामी मन्दिर जान्छौँ। साथीहरू, हामी मन्दिरमा आइसक्यौँ। अब हामी मन्दिरमा पूजा गर्छौँ।
यो ठाउँलाई
छोडिदिउँ,
यो फुल र मिक्स गरिदिने
यता अगाडिबाट थोरै धेरै पर्दैन।
भयो, आइज। म ल्याइदिन्छु।
होइन, भइसक्यो कि
चामल
हामी सब्जी सर्दैछौँ आज।
सन्तानेश्वर महादेवमा आएर हामी
छर्दैछौँ।
भगवान्ले पनि फोटोमा कमेन्ट गरिदिनुहुन्छ। हामी मन्दिरमा पूजा गरेर है दिदी, पूजा गरेर अब घर जान लाग्छौँ।
हजुर, अब हामी घर प्रस्थान गर्दैछौँ। भर्खरै यहाँदेखि निस्किँदैछौँ।
हामी मन्दिरदेखि पूजा गऱ्यौँ, अरू आउँदै हुनुहुन्छ।
पूजा गरेर आज सन्तानेश्वर महादेवको दर्शन गरियो, रक्षा गरौँ।
हामीलाई सब भगवान्ले, शिवजी भगवान्ले रक्षा गर्नु, हजुर सबैको कल्याण गर्नुहुन्छ।
जय
हजुरहरूलाई पनि आउनु होला, हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ।
रमाइलो छ यहाँको दृश्यहरू, एकदमै रमाइलो छ।
एकदम राम्रो, एकदम आउन चाहिँ एकदम फेरि कष्टकर छ है बाटो।
डाँडाहरू गाह्रो चाहिँ गाह्रो नै छ, तर पनि
बाटो चाहिँ अलि गाह्रै छ, अलि हिँड्न सक्ने मान्छे मात्रै यहाँ आउनु होला, नत्र भने
आउनु होला। सक्नुहुन्छ भने आउनु होला, नसक्नुहुन्न भने चाहिँ नआए हुन्छ। बहुत गाह्रो छ भगवान्लाई।
घरबाट नै सम्झे पनि हुन्छ भगवान्लाई। Okay, bye.